सडक विभागबाट हुने भएको हुँदाखेरि सबै साथीहरूलाई सडक विभाग अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु।
हेलो, म आन्दोलनमा यहाँ नकर, हल्ला नगर, यहाँ आन्दोलनमा छु म, लाइभ गर्न लाग्छु। ल ल ल ल, के भयो?
बाटो ब्लक गरिदिएको, बाटो ब्लकहरू क्या,
के ब्लक गर्यो
बाटो ब्लकहरू डाइभर्ट गरेको एरिया।
पुलिसले? अगाडि जाउँ त, अब अगाडि जाउँ न, लाइभ जोड्ने बेलामा। चौध जाउँ, सर्टकट जाउँ, सर्टकट।
भन्ने कुरा त आज पार्टीको मात्रै होइन, सम्पूर्ण देशवासीको भविष्यसँग सम्बन्धित आन्दोलन हो। त्यसकारण म फेरि पनि भन्छु, आजै यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलनलाई अगाडि लानुपर्नेछ। त्यसकारण देशलाई माया गर्ने सबै यो साझा आन्दोलनमा सहभागी हुन, सहयोग गर्न म हार्दिक अपिल गर्छु। त्यसै गरेर राजनैतिक दलहरू, खास गरी अहिले सत्तारूढ दलहरूलाई पनि देशलाई थप द्वन्द्वमा लैजानुहुन्न र देशले अब थप द्वन्द्व बिहोर्न सक्दैन। आजै एक प्रकारको जनमत सङ्ग्रह यहाँ चाहिँ नै भयो यो रत्न पार्क क्षेत्रमा, किनभने हामीले कार्यक्रम घोषणा गर्ने बित्तिकै प्रधानमन्त्रीले आफ्ना समर्थकहरूलाई, गणतन्त्रवादीहरूलाई देशभरबाट आउन र गणतन्त्रको पक्षमा प्रदर्शन गर्न आह्वान गर्नुभएको थियो। त्यो प्रदर्शन कुन तहको भयो तपाईँहरूले देख्नुभएकै छ र अहिले यहाँ के भइराखेको छ। त्यसकारण जनताको मत के रहेछ, जनताको धारणा के रहेछ भन्ने कुरा आजै यहाँ प्रश्न भयो। त्यसकारण जनभावना अनुसार सम्झौता गर्न राजनैतिक दलहरूलाई म आग्रह गर्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिनमा काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेको थियो, त्यही भएर अझ योभन्दा ठुलो सक्थ्यो राजाबादी अलिक कम भएको कि भन्ने कुरो आइरहेको छ, यसमा के भन्नुहुन्छ?
थोरै प्रभाव पनि होला कि हिंसा भइहाल्यो भने, जस्तै राज संस्थाको पक्षमा हुने, हिन्दू राष्ट्रको पक्षमा हुने, तर हिंसामा विश्वास नगर्ने, जुलुस प्रदर्शनमा विश्वास नगर्ने मानिसहरू पनि छन् कि त्यहाँ भयो फेरि कुनै सरकारले हिंसा मचायो भने त्यो सामना गर्न सकिन्न भन्ने मानिसहरू पनि होलान्, बुढापाकाहरू होलान्, बिमारी होलान्, कमजोर मानिसहरू होलान्, जो चाहिँ आज नआएको हुन सक्छन् होइन, त्यस्तो थुप्रै मानिसहरू हुनसक्छ, त्यसको केही प्रभाव परेको हुनसक्छ। तर अब त्यस प्रकारको धाक धम्की र त्यस प्रकारको प्रभावमा अब जनता चाहिँ बसिराख्दैन भन्ने कुरा त आज देखियो।
तपाईँहरूले आन्दोलन शङ्खघोष गरिसक्यो भन्नुभयो, यो कार्यक्रम निरन्तर रहन्छ भन्नुभयो। अब आजको दिनमा यो रत्नपार एरियामा भयो, अब भोलिको दिनदेखि विभिन्न ठाउँमा हुन्छ कि कुन तरिकाले मोडालिटी के हो यो कार्यक्रमको?
अब घोषणा हुन्छ पछि, त्यसपछि थाहा हुन्छ, बसेर हामी सल्लाह गर्छौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय नेताजीहरू, यहाँको जुलुसमा नेतृत्व गर्ने नेतृत्वगण केही क्षणमा आइपुग्दै हुनुहुन्छ। हामी हडबड नगरौँ र नेतृत्वहरू आइसकेर अगाडिबाट नेतृत्व गर्न लागेपछि हाम्रो जुलुस अगाडि बढ्नेछ। यो जुलुस एकदम शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछ। केही समयपछि।
म यहाँ जम्मा हुनुभएका साथीहरूलाई सडक विभाग अगाडिबाट आज हाम्रो कार्यक्रम सडक विभागबाट हुने भएको हुँदाखेरि सबै साथीहरूलाई सडक विभाग अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु।
आजदेखि सुरु भएको राष्ट्रवादी, हिन्दूवादी, राजावादी र राष्ट्रवादी आन्दोलनमा।